यो नि बाबाकै साइकल हो गाइज, यो पनि बाबाकै बाइक। गुड मर्निङ गाइज, अझै नि बन्दैछ। रोटी चाहिँ किन बनाउन लाउनु भएको भनेर सोध्नुभयो भने चाहिँ यो चाहिँ कोसेलीको लागि नि हो है। पानी पनि पर्न थाल्यो, मैले भ्याउन त भ्याएँ। यति गर्नको लागि मलाई 45-50 नै लाग्यो होला हौ। अन्त मलाई छोडेर जान लाउनु भएको छ। Hello everyone, welcome welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। अनि आज चाहिँ बिहान बिहान हामी काम गर्दैछौँ, गमलाहरू थन्काउन लागेको। सो तपाईँहरूलाई देखाउन चाहन्छु। मम्मी सफा गर्दै हुनुहुन्छ। Hello mummy,
hello.
आज के कार्यक्रम चल्दैछ त यता?
हाम्रो स्ट्यान्ड, फुल राख्ने स्ट्यान्ड खिया लागेर पुरै भएको थियो। अनि यहाँ बाबुले चाहिँ रङ लगाइदिनु भयो। अनि हामी चाहिँ
गमला राख्न लागेको,
गमला मिलाउनु लाग्यो। फुल त छैन त्यति राम्रो अहिले बर्खाले, तैपनि यसो मिलाऊँ न भनेर, होइन सर?
हो। यहाँ चाहिँ स्ट्यान्ड छ साथीहरू।
स्ट्यान्डमा कलर लगायो।
यहाँ सानो इतुरो फुल फुलेछ। यसको त कलरै गएछ त मम्मी।
अन्त नि घामले खायो।
सो हामीले के के गर्छौँ हेर्दै गर्नु है त।
ए नर्सरी गएर
यहाँ अहिले कुन फुल फुल्छ र?
अन्त अरू अरू फुलहरू गोदावरी सयपत्री फुल ल्याउनु पर्ने अहिले त अब टक्कै फुल्छ नि भोलि पर्सि। सुतेनी आउने बेलामा चाहिँ सयपत्री फुलिसक्छ।
कति कडा हो। तिनीहरू राख्ने हो।
कुन कुन राम्रो छ त्यो ल्याएर राखौँ न भनेर क्या माथि।
यो नि फुलेछ। स्ट्यान्डहरू त उता छ।
प्लेट
प्लेट
प्लेट नै माग्नु हो।
हो त नि। गाइस हाम्रो फुलहरू हेर्नु न, पानीले ध्वस्तै बनाएको छ। कुइना कुइना खोज्दैछ। त्यहाँ नि खासै पानी त पर्दैन।
त्यही भएर माथि बेसी बेसी चाहिँ माथि रोपौँ भन्ने।
यसको प्लेट नि धुनुपर्ने, बरु लिएर आएर। तपाईँहरूले मेरो भिडियो पहिलाको हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, हामी चाहिँ आमा छोरी पुरै घरको परिवार नै फुलको सोकिन। अनि पहिला पनि हामीले राम्ररी मिलाएर राखेका थियौँ, तर त्यही त हो नि, घरको यो कामहरू हुँदाखेरि अनि यताउता भइरहेको थियो सबै फुलहरू। अहिले चाहिँ हामी मिलाउँदैछौँ।
फुलहरू मासियो पानी मिलाउँदा मिलाउँदा यो पनि के भयो?
यिनीहरू मात्र राख्ने हो र माथि?
त्यो पनि त राख्नु पर्ने।
यो त कत्रो ठुलो भयो त है।
कुन चाहिँ र?
यो यिनीहरू त तल रोप्ने जात होला है अब।
भुइँमा रोप्ने, भुइँमा रोप्ने हो। अलिकति बर्खा छुटोस् अनि माटो लिन जाने कि त्यहाँ पुर्नलाई।
हेर्नु न गाइस, यहाँ यो घन्टी फुल त कत्रो ठुलो भयो हौ, सानो थियो।
कस्तो राम्रो फुलेको थियो त्यहाँ अस्ति है, झ्याप झ्याप कुन्नमा के
यहाँ के त अनि एउटा डन्ठी छैन, अर्को छैन, त्यहाँ नै रहेन सरी।
पुरै फुलेको नि। म त हेरेर छोडिदिएको मैले त।
हाम्रो आँप चाहिँ सकियो गाइजहरू।
यो पालि धेरै फलेको थिएन, त्यही पनि आफन्तहरूलाई चाहिँ हामीले पठाइदिएका थियौँ।
सबैलाई पुऱ्यायौँ।
सबैलाई पुऱ्यायौँ, पुऱ्याउन चाहिँ, तर पहिलाको जस्तो क्या, योभन्दा अघिल्लो सालमा चाहिँ एकदमै फलेको थियो। योपालि चाहिँ किरा लाग्यो क्या फुलमै, है मम्मी? फुलमै किरा लाग्यो, हावाहुरी नि चल्यो, ध्वस्तै पार्यो।
बल्ल बल्ल अलिअलि भएको खायौँ।
खायौँ, खाना त घरको लागि नि पुग्यो, आफन्तहरूलाई नि दिन पायौँ। साथीहरू,
त्यही हो।
पहिलाको पालि चाहिँ बेचे नि थियौँ है गाइज।
बेच्न चाहिँ पुगेन।
हेर्नु न मम्मी, प्लेटको हालत हेर्नु गाइज। यो नि म धुन्छु, प्लेटहरू धुन्छु।
त्यही भयो।
पानी पनि पर्न थाल्यो। मैले भ्याउन त भ्याएँ। यति गर्नको लागि मलाई 45-50 नै लाग्यो होला हौ टाइम। राम्रोसँग यस्तो यस्तोमा चाहिँ सफा गर्ने गाह्रो, घोट्दा घोट्दा दुख्यो ढाडै।
टाउको भिज्यो के?
अघिनको छाता लगाउनु मिल्थ्यो नि। भइहाल्यो, अब हामी लगाउँछौँ अनि तपाईँहरूलाई देखाउँछौँ ल। पानी पनि पऱ्यो, पुरै भिज्यो, जुम्रा पऱ्यो भने। Bye bye. यहाँ चाहिँ यसरी राख्यौँ अनि घर पनि बढालेर सकियो। यता मम्मीले घोट्दै हुनुहुन्छ अलिअलि। पानी पर्ने मौसममा जति घोटे नि काम छैन। ए गाइस, अब म नुहाउन जान्छु।
पानी जमेछ, त्यही भएर यहाँ त्यो।
हेर्नु गाइसहरू, यहाँ कमिलाहरूलाई चाउचाउ दिएको कहाँ लाँदैछ? कता पुऱ्याइसक्यो हौ। कति धेरैलाई बोलाएर।
उता त उता लगिसक्यो।
यता पनि छ।
अर्को त कहाँ पुऱ्याइसक्यो त?
खै कता कता पुऱ्यायो। यहाँ चाहिँ बाबाले आफ्नो बाइक धुँदै हुनुहुन्छ। हाम्रो घरको यो नि बाबाकै साइकल हो गाइस, यो पनि बाबाकै बाइक। हाम्रो केही छैन यहाँ भनिरहेको। हाम्रो चाहिँ यहाँ फुल छ। यहाँ मम्मी गीत बजाउँदै लसुन केलाउँदै हुनुहुन्छ गाइज।
केलाइसक्यो।
केलाइसक्यो?
अब पकाउनु।
आज त के आज साथीहरू, मछली छ मछली। हेर्नुहोस् गाइज, आज कति दिनपछि घाम लागेछ, यस्तो राम्रो।
देखेछ ब्लू ब्लू, वाह। अनि यहाँ यता चाहिँ घाम लागेको उपलक्ष्यमा काम हुँदैछ, कलर लाग्दैछ।
पेन्ट लाग्दैछ।
गर्मी भए त्यो दुःख ला होला, कलर लाग्दैछ त्यो, त्यसको खुसी मिलिरह होला बाबालाई त, होइन त?
झाडु लाउन नपाएर म
काम रोकेको रोके है।
खुसीमा बिहान पेन्ट लाएर च्याट्ट पारेर लगाइदिउँ कि भने।
भनेको लाउँदैछु क्या। कस्तो राम्रो देखेछ भाइ बादल, आम्मा कति दिनपछि देखेको हौ यस्तो बादल त। गाइजहरू हाम्रो आँप त सकियो, आँपै छैन यार। हेर्नु साथीहरू, हाम्रो यहाँ सयपत्री फुल नि लगाएको छौँ। मैले त होइन, बाबाले लगाउनु भयो। यो चाहिँ मैले लगाएको हो, यो चाहिँ प्याज फुल हो। बाहिर पनि पुरै रोपेका छौँ। अनि यता चाहिँ मैले हिजो रोपेको 12 बजे फुल कस्तो राम्रो देखेछ है। यतातिर पनि रोपेछ। यता चाहिँ कलर लगाउने भनेर अनि पुरै छोडिदिएको। आज त बाफ्रे यस्तो चर्को घाम लागेछ। This is Chitwan guys, चितवनमा यस्तै हुन्छ। देख्यौ देख्यौ हाम्रो घर कस्तो देख्दैछ। म त निकै राम्रो देखेँ है त।
यो चाहिँ उज्यालो देखियो हो।
देखेछ। जेल के अंदर बंद हो गए जैसा यसले गर्दा। कस्तै घाम उज्यालो गऱ्यो भने त राम्रो आउने भिडियोहरू नि। पानी पर्नुपर्छ हेर हेर पसिना। पङ्खा चलाइदिउँ क्या हो?
बाजे।
तेरो बगडा बाज्यो।
कहाँ जाने हो र पङ्खा लिएर?
लिएर उनीहरूले जहाँ जहाँसम्म पुग्छ, सबै त पुग्छ त। र गाइजहरू, अनि आज चाहिँ मम्मीले सेलरोटी नि पकाउने पकाउने भन्नु भइरहेको छ। सो आज सेलरोटी नि खानेछौँ। त्यही हो। अनि घर सफा गर्नु छ आज।
अनि
यस्तो गर्मी भइरहेको छ नि।
कि त फोन नम्बर पठाइदिनु कि त तपाईँले दाइलाई भन्नु भनेको थियो। ल ल म भनिदिन्छु भन्दै।
हेर्नु न आम्मा, यतातिर झन् आँखै खोल्नु नसक्ने घाम लागेछ।
मेरो बाइकमा जाऊँ न त, सम्धि पनि जानुहुन्छ होला। मेरो बाइक रे, हाम्रो मेरो।
अनि यता चाहिँ मैले कपडा राखेको छु नि त, घाम लागेछ अनि कपडा नि कति भएको थियो कि अब घामै लाग्दैन त कहाँ सुकाउनु है। कपडा पनि अनि हालेको छु। अनि त्यसपछि योलाई सुकाउने, पानी खानु पर्यो। अनि के गाइजहरू, हाम्रो किचनमा चाहिँ यसरी चामल राखेको छ। अनि यसरी तपाईँहरूकोमा नि राख्छ कि हाम्रोमा मात्र हो? पुरै किचन चाहिँ अनि यस्तो भएको छ। अनि के गाइजहरू, जुन छ नि यो फ्रिज, यो चाहिँ हाम्रो एकदम पुरानो हो, धेरै भइसक्यो। हाम्रो चाहिँ चारवटा मात्र म्याग्नेट छ यो फ्रिजमा राख्नेवाला पोखरा जाँदाखेरि गर्नु रहेछ है। यता चाहिँ साइप्रस नै रहेछ। तपाईँहरूले मलाई ल्याइदिन सक्नुहुनेछ कतैबाट आउँदै हुनुहुन्छ भने। भात तरकारी पनि पाकिसक्यो। अझै सेलरोटी मम्मीको हातको। मम्मीले चाहिँ सेलरोटी पोल्दै हुनुहुन्छ। इग्नोर चुलोलाई गाइज, पानी परेको परे गरेर लिपेकै छैन नि त अनि।
पोत्नु पाइरहेन यहाँ।
बिचरा मम्मी यस्तो गर्मीमा पनि, आज झन् यस्तो घाम गरेछ साथीहरू, यस्तो घाममा पनि मम्मीले रोटी पकाउँदै हुनुहुन्छ, तर यता पङ्खा नि लगाउनु हुँदैछ। अनि रोटी चाहिँ यति भयो, कति धेरै रोटी, सेलरोटी खाने हो गाइज।
खाने हो, खाने हो।
एकचोटि दिनुहोस् त। देख्यो गाइज, वा पर्फेक्ट, तातो तातो छ।
अमारीको चामल धेरै भयो, एकछिन पछि एकछिन पछि चाहिँ यस्तो नरम हुन्छ नि भन्छ। अहिले चाहिँ पकाउँदाखेरि चाहिँ दह्रो दह्रो हुन्छ। अमारीको चामल धेरै भन्छ यसको।
आगोमै हो, आगो पनि बाफरे यस्तो तातो लागिरहेछ यहाँ।
पङ्खा नचला भए त के
मम्मीहरूलाई मान्नै पर्छ है गाइजहरू, यस्तो मेहनत गर्नुहुन्छ हाम्रो लागि। अनि अपने आप की भी नहीं मानते एकचोटि गरेपछि। म पनि यहाँ पसिना पसिना भएको छु घर सफा गर्दा गर्दा।
बाबाको झुल चाहिँ सुकाइसक्यो हो?
हजुर के को सुकाउनु नि, यहाँ घर सफा गर्दैछु म।
झुल सुकाइसक्यो हो?
यता सबै सफा भइसक्यो, यता पनि सफा गरिसकेँ आफ्नो कोठा, यता पनि एभ्रिथिङ। यता चाहिँ बाँकी छ, यता बढाउँदैछु। अन्त यता चामल लाग्छ, यता चाहिँ धानहरू छ। So yeah, let's get to work. लास्टै गर्नु छ। घाम पनि तपाईँहरूलाई देखाउँछ है, बिहान पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, घामै छ। उ यतातिर चाहिँ कालो बादल आएको छ क्यारे, जे नि हुनसक्छ हौ।
त्यो के अरे गेटमा लगाइराख्नु भयो?
गेटमा लगाउनु हुँदैछ बाबाले।
कालो बादल गरेको।
बाबाले चाहिँ यता टोपी लगाई लगाई यहाँ कलर लाउँदै हुनुहुन्छ। यता चाहिँ उज्यालै छ, उता चाहिँ फेरि अँधेरो गरेछ बिचरा। सबैजना आफ्नो आफ्नो काममा छौँ। सेलरोटीको पिठो चाहिँ सकिन सकिन लाग्यो गाइस, अझै नि बन्दैछ। रोटी चाहिँ किन बनाउन लाउनु भएको भनेर सोध्नुभयो भने चाहिँ यो चाहिँ कोसेलीको लागि नि हो है। ओहो मस्त फुलेछ।
या तेरो सिट, आया तेरो सिट।
अनि मैले आलु पनि छिलेर राखिसके। ल घाम पानी देखाउँछु भनेको त कहाँ गयो घाम? स्यालको बिहे भयो गाइस। ओइ घाम पानी घाम पानी स्यालको बिहे। पानी परिरहेको छ, घाम नि लागेको छ, यस्तो नि हुन्छ त अनि। यता चाहिँ मैले झोल धोएर राखेको त पानी परिदियो, यता सुकाइरहेको छु। गाइजहरू म ट्राई गरौँ कि नगरौँ ल भन्नु त, कमेन्ट गर्नु त। तपाईँले भन्ने बित्तिकै म यहाँ रोटी पकाइहाल्छु। मेरो हात पोल्छ अरे मम्मीले, त्यही भएर नदिनु।
जानेन पोल्छ त।
त्यहाँ सेलरोटी पाक्दैन, हातमा सेलरोटी पाक्छ फेरि जानेन भने त। ए बा, यति धेरै भइसक्यो। Oh, sorry guys. म प्याज लिन गएको थिएँ। Sorry. Scale देखेर न छक्क पर्नु गाइस। ओहो, आँखा पोल्यो। गाह्रो पो छ हौ। 3 बजिसक्यो होला। गुड मर्निङ गाइस, आज चाहिँ अर्को दिन। मम्मीहरू चाहिँ बहिनीको घर जाँदै हुनुहुन्छ, आफ्नो कान्छी बहिनीको घर दाङ। अनि कोसेली हाल्दै हुनुहुन्छ।
बाबुको भात खुवाइमा
बाबु
जान लाको। तिमीले पनि राखिदिने हो नि त रोटी छोरा।
एउटा दुईटा।
यति।
है। अघि चियासँग एउटा रोटी खान्छ, अलिकति अडिलो हुन्थ्यो, खोइ त नि बुद्धि।
आडिलो हुन्थ्यो, बुद्धि छैन। म चाहिँ भर्खरै उठेको। मम्मीहरू बिहान उठेर के के गर्नुभयो प्याकिङहरू।
कपडा त हिजो प्याक गरिसकेको थिएँ बिहान। कुखुराको दाम 3 चोटि गइसक्यो नि।
किन ढोका नखोलेको भएर? अनि यो पनि ब्याग लिएर जानु ला हो र?
होइन, त्यहाँ हालेको थिएँ, अनि बाबाले फेरि त्यो एउटैमा हाल्नुभयो। मैले एउटा मात्रै कोठा हालेँ क्या।
अन्त मलाई छोडेर जान लाउनु भएको छ मम्मी बाबा। को कसको घरमा यस्तो हुन्छ गाइज? खाटको मुनि, बेडको मुनि यस्तो सपिङ ब्याग।
अलिकति नजाला कि कि त भने साह्रै ठुलो, कि त भने यो सानो।
छ त अरू नि, यता छ।
छ कि?
यता नि छ। यो त ठुलै रहेछ क्या। बाई बाई। चढ्नु त सही, रातो कुर्ता लगाएर ल।
ल, राम्रोसँग बस है, म फोन गर्छु।
ल। ल, बाई बाई। अन्त जानुभयो। यहाँ कलर लगाउनु भएको छ, अलिकति कलरै सकियो अरे हौ। मुनो, मम्मी बाबा त जानुभयो त बेटा। ओइ, यसको त घाउ भएको रहेछ नि त। ओइ मुनो, कसले पिट्यो यसलाई? कस्तो खालको मान्छेहरू हुन्छ हौ, छ्या। रिसै उठेर आउँछ क्या मलाई त। अनि एक्लै घरमा। उइ, पानी हेर्नु न, पानी पो निस्किरहेछ त। के हो? मुख पनि पो धोएको छ। एक्लै घरमा धुमधुम्ती धुमधुम्ती। अनि त्यही गाइजहरू, मम्मी बाबा त जानु भइसक्यो। घरमा पनि कुखुराहरू छ, अनि हाम्रो मुनमिलु, हाम्रो डगहरू छ नि त। अनि एकजना चाहिँ घरमा ढुक्कले बस्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म तरकारी पकाउँदैछु एक्लैको लागि। सो मैले एउटा आलुलाई काटेर, अनि यहाँ चाहिँ छ भट्ट, यो चाहिँ काँचो हो, छिमेकी आन्टीले ल्याइदिनु भएको थियो। सो म चाहिँ यो र आलु पकाउँदैछु अनि खानुपर्छ। तर एक्लै बसेर खान त मजा नआउने। के गर्ने, हामी चाहिँ जहिले पनि फ्यामिलीहरूसँगै बसेर खाने हो कि। अनि खाना खाइसकेपछि त सबैजना आफ्नो आफ्नो हुन्छ नि त, अनि सँगै बसेर नै खान्छौँ कि खाना चाहिँ। कसैको त बानी हुन्छ नि त एक्लै एक्लै खाने, तर हाम्रो चाहिँ जहिले पनि फ्यामिलीमा सँगै बसेर खाने गर्छौँ। अब म एक्लै खान्छु, मुनमिलुलाई नि दिन्छु खाना। अब चाहिँ यो हालौँ।
Meanwhile.
In Dang Tulsipur.
अब है खान खोजेको। खाने चिज खाने होइन फेरि, खाने चिज खाने होइन फेरि। आम्मा। आहा, ज्ञानी बल्ल खुसी भएर खायो।
ज्ञानी हाम्रो भन्छ, ज्ञानी, ज्ञानी भन्छ है। ज्ञानी भन्छ।
ल्याऊ, गर्मी ल्याउने, गर्मी ल्याऊ।
ज्ञानी भइदियो, ज्ञानी।
Later that same evening.
यता फोटोसुट चल्दैछ गाइजहरू। को हो यो म्याक्सी वाली लड्की? यस्तो राम्रो सनसेट भएको छ है गाइजहरू हाम्रोतिर त।
चितवन पदमपुर, कालिका नगरपालिका 4 नम्बर। ए, 4।
अनि ठुलो ट्याङ्की, यही हो हाम्रो ठुलो ट्याङ्की।
कालिका 3 होला नि बेहेनजी।
वा, खतरा देखेको। एस्थेटिक।